प्रभु यीशु ख्रीष्ट स्वयंले यो संसारमा उहाँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ र पनि यो धरतीमा आइकन उहाँले प्रार्थनाको जीवन जिउनुभयो। बाइबलमा हामी पाउन सक्छौँ, उहाँले रातभरि प्रार्थना गर्नुभयो। आज तपाईँ विश्वासी भएको थुप्रै वर्ष भइसक्यो होला, 5 वर्ष हुनुभयो होला, 10 वर्ष हुनुभयो होला। के तपाईँले कहिले रातमा प्रार्थना गर्नुभएको छ? के रातभरि परमेश्वरलाई तपाईँले समय दिनुभयो, प्रार्थना गर्नुभयो? धेरैजनालाई चर्को पर्न सक्छ यो प्रश्न। तपाईँ विश्वासी भएको धेरै भयो होला मेरो प्रियहरू, तर प्रार्थना नगर्नु भएको विश्वासी धेरै हुनुभयो होला। आज तपाईँलाई बताउन चाहन्छु, आजदेखि प्रार्थना गर्न सुरु गर्नुहोस्। कतिजना तपाईँ विवाहको लागि प्रार्थना गर्दै हुनुहुन्छ? विदाउट प्रार्थना, विदाउट उपवास जब तपाईँले विवाह गर्नुहुन्छ, तपाईँ फस्नुहुन्छ मेरो प्रियहरू। तपाईँको विवाह सक्सेस हुँदैन। तपाईँले चाहेको जस्तै परमेश्वरको योजना अनुसारको, परमेश्वरको इच्छा अनुसारको हस्बेन्ड एन्ड वाइफलाई तपाईँले तपाईँको जीवनमा खोज्दै हुनुहुन्छ विवाहको लागि भनेदेखिलाई प्रार्थना गर्नुहोस्। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई चाहनु भएको 1000 गुणा बढी राम्रो हस्बेन्ड वाइफ परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ। आज कतिजनाले काम पाउनु भएको छैन होला, प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँको निम्ति असल जब जुटाइदिनु हुनेछ, असल काम जुटाइदिनु हुनेछ। आज तपाईँ कतिजना धेरै वर्षदेखि रोगमा लडिराख्नु भएको होला, चाहे त्यो क्यान्सर रोग किन नहोस्, चाहे त्यो डिप्रेसन किन नहोस्, चाहे त्यो HIV AIDS किन नहोस्, चाहे त्यो मुटुको रोग किन नहोस्, चाहे जुनसुकै रोग किन नहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई चङ्गाई गर्नुहुन्छ।
Thank you so much. फेरि पनि यस्तै नयाँ नयाँ भिडियो हेर्नका निम्ति यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला।
परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ।
हस् त, धन्यवाद।